आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
गुप्त रूपमा हाकीम। जय मसीह। आज आइतबार डिसेम्बर 22 पुष 6 गते। आजको वचनको खण्ड रहेको छ इजकिएलको पुस्तक 3 अध्यायको 15 पद, जहाँ यसरी लेखिएको छ, अनि 7 दिनसम्म तिनीहरू बसेको ठाउँमा म बसिरहेँ। गुप्त रूपमा आएको हाकीम नामक एक अमेरिकी टेलिभिजन कार्यक्रममा एकजना कम्पनीको मालिक कर्मचारीको रूप धारण गरेर आफ्नै कम्पनीमा काम गर्न जान्छ। त्यहाँ उसले कर्मचारीहरूमाथि आइपर्ने दैनिक दबाव र समस्या अनुभव गर्छ। उनीहरूको सबल र कमजोर पक्ष थाहा पाउँछ अनि कुन कुराले काम गरिरहेको छ वा छैन बुझ्दछ। त्यस क्रममा पत्ता लागेका कतिपय कुराहरू साँच्चै आँखा खोलिदिने प्रकारका हुन्छन् र तिनले मुख्य परिवर्तन गर्न सहायता गर्छन्, जसको कारण सबैको लागि काम गर्न प्रभावशाली, लाभदायी र आनन्ददायी कार्यक्षेत्र बन्न पुग्छ। यसरी परिस्थिति बुझ्ने बारेमा प्रयोग गरिने अंग्रेजी शब्द अन्डरस्ट्यान्डको अर्थ आफूलाई अर्को व्यक्तिको स्थानमा राखेर हेर्नु हो। अगमवक्ता इजकिएलसँग त्यस्तै भयो। उनी लेख्छन्, जब म कबार नदीको नजिक बस्ने ती देशनिकालाहरूकहाँ तेल–अबीबमा आएँ अनि 7 दिनसम्म तिनीहरू बसेको ठाउँमा म अवाक भएर बसिरहेँ। 7 दिनको अन्त्यमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। यो तपाईँले पद 15 र 17 मा हेर्न सक्नुहुनेछ। अरू मानिसहरूलाई सुनाउन भनी परमेश्वरले इजकिएललाई कहिले सन्देश दिनुभयो? उनले ती मानिसहरूमाझ 7 दिन र रात बिताएपछि जसले सबै थोक गुमाएका थिए, जो गहिरो निराशामा परेका र जवाफको खोजीमा रहेका थिए। येशूको सन्दर्भमा बाइबलले हामीलाई भन्छ, हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यो तपाईँले हिब्रूको पुस्तक 4 अध्यायको 15 पदमा हेर्न सक्नुहुनेछ। अरूका लागि तपाईँको सबैभन्दा प्रभावकारी सेवा कार्य अहिले तपाईँले अनुभव गरिरहनु भएको अनुभवबाट जन्मन सक्छ, विशेष गरी त्यस्ता दर्दनाक अनुभवहरू जसबाट तपाईँ उम्कन चाहनुहुन्छ र जसको बारेमा चर्चा गर्न पनि सहज लाग्दैन। सत्यता यो हो कि तपाईँको सबैभन्दा ठुलो गल्ती वा दुखद अनुभव नै तपाईँको सबैभन्दा ठुलो सन्देश बन्न सक्छ। त्यसकारण परमेश्वरलाई तपाईँमाथि काम गर्न दिनुहोस् जबसम्म उहाँले तपाईँलाई त्यहाँ लैजानुहुन्न जहाँ तपाईँ पुग्नु आवश्यक छ। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।